दर्शकवृन्द, पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुनाको हत्या गरेर आधा घण्टापछि कामदार दाङका 22 वर्षीय विजय चौधरीले आत्महत्या गरेको हुन सक्ने प्रहरीले निष्कर्ष निकालेको छ। घटना सम्बन्धी प्राविधिक पक्षको विश्लेषण र क्लोज सर्किट सिसि क्यामेरा फुटेजको आधारमा यो निष्कर्ष निकालिएको हो। ललितपुर प्रहरी परिसरका प्रमुख टेक प्रसाद राईले भने घटनाक्रम हेर्दा हत्याको आधा घण्टापछि आत्महत्या गरेको देखिन्छ। उनलाई भुइँमा लडिरहेको अवस्थामा पहिलो पटक सोमबार 11:20 बजे पूर्व सचिव कार्कीले देखेका थिए। कार्की र चौधरीको पाटन अस्पतालमा पोस्टमार्टम भइसकेको छ। यद्यपि रिपोर्ट भने आइसकेको छैन, तर प्रारम्भिक जाँचपछि घाँटीमा डोरीले कसेपछि मुनाको मृत्यु भएको देखिएको छ। यसअघि उनले घरमा भएको प्रिका मुनाको टाउकोमा प्रहार गरेका थिए। प्रिका प्रहारबाट मात्रै मृत्यु हुने खालको अवस्था थिएन। एसएसपी राई भन्छन्, सुरुमा प्रिका प्रहार भए पनि घाँटीमा डोरी कसेपछि मात्रै उहाँको मृत्यु भएको देखिएको छ। यो घटनाको चिकित्सकीय व्याख्या भने फोरेन्सिक रिपोर्टमा खुल्ने बताइएको छ। प्रहरीले घटनाको अनुसन्धानका क्रममा मुना र विजयको मोबाइललाई फोरेन्सिक जाँचका लागि पठाएको छ। प्रहरी प्रधान कार्यालयमा रहेको डिजिटल फोरेन्सिक ल्याबमा पठाएर विश्लेषण थालिएको छ। ल्याबले मोबाइलबाट हटाइएका तथ्य पनि निकाल्नेछ। अनुसन्धानका क्रममा प्रहरीले घरमा कार्यरत महिला कामदार मिना कोइराला र प्लम्बर रमेश छेत्रीको पनि बयान लिएको छ। बुबा 50 वर्षीय जानकी चौधरीले प्रहरीसँग बयान दिँदै विजयलाई 7 वर्षअघि गाउँबाट पठाएको बताएका छन्। त्यसबीचमा उनी 5 पटक मात्र घर गएको बुवाको भनाइ छ। गाउँमा 6 कक्षा पढेर छाडेको थियो। ठूलो मान्छे कहाँ गएर जागिर पाउँछ कि भनेर पठाएका थियौँ, उनले भनेका छन्। केही दिनअघि फोन गरेर 5 लिटर तोरीको तेल र मुसुरोको दाल पठाइदिनु भनेको थियो। उनका अनुसार विजयले कामबारे कहिले असन्तुष्टि पोखेका थिएनन्। कामबारे सोद्धा राम्रो छ भन्थ्यो, जानकीले प्रहरीसँग भनेका छन्। घरमा पैसा भने एकदमै कम मात्रा पठाउने गरेको उनले भनेका छन्। धेरै भनेको पछिल्लो पटक 20,000 रुपैयाँ पठाएको हो, उनी भन्छन्। कोइरालाले विजय प्राय नबोल्ने स्वभावको भएको बताएका छन्। आफूसँग भेट हुँदासम्म सामान्य व्यवहार गर्ने उनलाई एक्कासी के भयो थाहा नभएको उनले उल्लेख गरेकी छिन्। प्लम्बर छेत्रीले घटना भएको दिन बिहान पानीको पाइप बिग्रिएकाले पुगेको बताएका छन्, तर उनी सामान्य मर्मत सम्भारपछि फर्किएका थिए। बनाउने बेला छतमाथि चढेर मलाई पनि सहयोग गरेको थियो, उनले भनेका छन्। पाइप बनाएपछि साउनीलाई भेटेर फर्किएको थिएँ। फर्किँदा विजयको व्यवहार सामान्य नै रहेको छेत्रीले भनेका छन्।